हेलो, नमस्ते।
हेलो, नमस्ते।
भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो तिते करेलाको पिसेको अचार अनि घुङ्गी छ है हजुर। घुङ्गी अनि उसिना र मकैको भात मिसाएको भात छ, पापड छ, अनि सिमसाग, साथमा पानी। ल भनिदिनुहोस्,
मकैको च्याख्ला र उसिना चामल मिसाएको हजुर, भात मिसाएको होइन।
उसिनाको भात
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ साथीहरू। यस्तै छ,
यस्तै छ,
हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ। हामीलाई भगवान पशुपतिनाथ र सुम्निमा पारुहाङले सबैलाई कल्याण गरून्। यस्तै छ।
यस्तै छ।
ल
हामीलाई सबैलाई
सबैलाई
चटनी साग अलिकति खानु। घुङ्गी पकाउँदा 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 कस्तो भयो घुङ्गी र भात खाने।
खाउँ है त।
होला नि। जुलेरी रुपी बुटको भात राखेको थिएँ, झारिदियो।
साग खाने भने खाऊ है।
राख्नु। खाने।
पल्लो घर जाम भनेको यबाट जानु
हजुर
भन गाउँघरमा पल्लो घर जाम भनेको कता पछि गयो फेरि?
कहाँबाट?
अनि यस्तो विकास भइसकेको छ नि यता, प्लटिङ भएर त्यता त्यता राम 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 त्यो खाना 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 होइन के साह्रो त अनि यस्तो साह्रो विकास भएको छ होइन? तपाईँको घरसम्म त पल्लो पो भनिरहेको त होइन?
हो,
हजुर, घरबाट छोइना घर पल्लो होइन?
कहाँबाट? हो, म त सरेको सरै गर्छु नि त।
अनि के भएर अनि फेरि अनि पल्लोमा पनि बनाएको बनाएकै लिनुहोस् लिनुहोस्,
बनाउँदै बेच्दै
खाइसक्नु भयो।
ठिक छ त। अनि के साह्रो विकास भएको, यत्रो प्लटिङ भइसकेछ, राम राम राम, 2 वर्षमा नि यत्रो चेन्ज भएको रहेछ। अनि ठिकै पऱ्यो त, अनि किन्नु बेच्नु त पर्छ त।
हामी त धमाधम छ है।
हुन्छ लिनुहोस् न। अनि यो पछि तपाईँकै जग्गा थियो कि पछि आएर बनाउनु भएको होइन जग्गामा पल्लो बेचेर?
हो,
सही हो त, खोलाको छेउ ठिकै छ, ठिकै पार्नु है, ठिकै पार्नु। सफा खडाको मान्छे आएछ यता पल्लो घरमा।
कहाँ हौ? होइन, यही होइन घर पहिलेदेखिको हुन्छ पल्लो
अनि पल्लो होइन र? पल्लो त पछि बनाएको हो कि तपाईँहरूभन्दा पछि बनाएको हो?
त्यो अरूले नै बनाएको नि पछि।
त्यही त, पल्लो छेउमा त्यो घर भन्छु, अनि अचम्म हेर्छु फेरि हेर्छु, त्यही त।
होइन, यो पल्लै यही घर हो भने
मजाले निशान काटेर
पल्ले
र है दिलत
नगराउ न, भाइको त म भाइको त नगराउ न, त्यही त भन्छु।
चम्पुतली।
अब सालोलाई भात खाएर आयो भन्नु पनि के भन्नु?
होइन, म त भात खाएर आउँछु भनेको त तपाईँलाई मैले भनेको त, खाना खाएर आउँछु, त्यति भात पनि भएन। ऊ म भलिबल खेल्छु कि, अनि ऊ अब अहिलेसम्म भेटाउनु क्याम्पमै छु, अनि धेरै भात पनि पो खानु हुँदैन हौ भेना, खेलाएपछि गेम खेल्नु पऱ्यो होइन, मोटाइ गइन्छ अनि हो त्यो हो।
हो।
पर भात खाऊ कि भात खाऊ भने त्यो हिजो बेलुका पनि भात खाएको, बिहान चाहिँ खाइनँ म, बिहान चाहिँ खाँदिनँ नि प्रायः, केरा खाएँ ट्याङ्गो बिहान चाहिँ। पर भात खान्न भाइ भने हिजो त्यो राजविराजको घर रहेछ त्यसको, उहाँ पर बस्दो रहेछ भक्तपुरमा, होटलसम्म आएको थियौँ। अनि तल माटोहरू उताको हेऱ्यौँ, अनि यो कोही मापदण्ड, अनि अहिले रत्न आयो, अनि रत्नले विक्रमलाई बोलायो, अनि विक्रम आयो। अनि कसको जग्गा भन, मेरो भेनाको हो, मेरो होइन, सामान्य गर्ने मात्रै हो, एआई गएर त्यो माटो चलाउँदा हुन्छ, भेनासँग सल्लाह गर्नु र रेट भाउमा मिल्नु भनेर भन्यो। अनि तपाईँको नम्बर चाहिँ तपाईँलाई फोन गरिहालेको विक्रम, तपाईँले चिनिहाल्नु भयो, हाम्रो भेना हो, लु चलाउँ माटो भनेपछि चाइनिजले मानेन, टाढो त हामी भयो भन्नु, यो बाटो छ नि भन्दाखेरि त्योमा यतापट्टि त त्यहीँ छ हाम्रो यो सामान त भन्यो। अब उनीहरूले पनि धमधाम काम गरिरहेको छ। अब त्यो मधेसीले लादो एआई गर्छ उनीहरूले, हाम्रो जग्गा जतातता बेच्दा पनि त धान फल्ने होइन होइन नाना, बेच्दै गर्ने हो, बर्खामा पनि निकाल्न सकिन्छ होइन माटो सकिन्छ हो त्यसरी। अनि यो शनिबारतिर लान्छ, कसैले 5वटा गाडी लाला, कसैले 20 गाडी लाला होइन, अब सबैले त्यो त लाँदैन टोयलेट बन्नु। अब त भेन, अब यो चुनाव सिद्धोस् न, खोला छुनु दिए त मरिजाउँ, जङ्गल छुनु त मरिजाउँ। अब त अहिले ऐन कानुन आएको छ नि, हेल्ता नयाँ हाइड्रो पावरहरू सबै फाङ्फुङ बनाइसक्यो। अब नयाँ नीति आउँछ, नयाँ ऐन कानुन बनाइसक्यो, धेरै राम्रो हाम्रो हाइड्रो त अब तल्लो 3 स्टार बत्ती बलेको, माथिल्लोको लागि आरओआरमा नबनाउने,
सासुको हाइड्रो के कसो हुँदैछ त्यहाँ हेर्नु है। ऊ कान्छाले त ऊ त्यस्तो पो खायो गणेशमानले।
कति राम्रो नि, कति राम्रो। तपाईँ खानुहुन्न?
चिन्जान्छ
छैन,
भलकाजीको छोरो कान्छो।
कान्छो चाहिँ सानो थियो पहिला, गतिलो हुने भयो मान्छे। अनि त्यसपछि अब अहिले नयाँ नियम आएको छ, हाइड्रो पावरको राम्रै छ भएन। अब स्टोरेज गर्ने, रिजर्भ गर्ने, 100 मिटरको ड्याम बाँधेर चाहिँ गर्ने, आरओआर र टिआरआरमा त कामै छैन, ऋणै तिर्न सकिँदैन भनेर लागिरहेको छौँ। देवन दाइको 1 करोड नआएको भएन, अब काम सुरु हुनु दाइले पैसा पाइहाल्यो, नआएको बुढोको लगानी त धेर थिएन दाजुको, दाजुको र मेरो त त्यो अरू एक पैसा कसैको पनि खाएको छैन हामीले, दाजु र मै हो लगानी गर्ने। दाजु पैसा लाग्ने, म अलिअलि पैसा लाग्दै कुद्ने।
लगानी गर्दा
अब
खोइ हाइड्रो पावरवाला सालो भनेको कताको कताको भेना, चालचुलै छैन, भेटघाटै छैन भन्दै थियो।
बोल्छु नि त फोनमा, डोर्पामा छु, अस्ति खोला फर्केर आयौँ कि म त भेना खोलै जान्छु। अब म धेर बसेको यहाँ 3 दिन भेना, नभए हिँडिहाल्ने, खोलै जाने, हामी काठमाडौँ जाँदिनँ यति बेला।
बुहारी।
मेरो नाना के को बुहारी 23 वर्ष भयो छुटेर बसेको, 23-24 वर्ष पो लाग्यो अरे।
अनि मुर्कुचीको एउटा बुहारी
कसले भन्यो फेरि हाम्रो नानालाई?
के को कसले भन, आफ्नो माइतीहरूको थाहा पाइँदैन।
थाहा हुँदैन गो होइन।
यसो बास्ना आउँछ
छैन नाना।
छैन भन्दै हुँदैन।
ल साथीहरू,
अनि विक्रम अब सामान्य गर्नुहोस् विक्रमसँग, अनि काम गर्दा भइगयो त। मैले विक्रमलाई भने मलाई 1 रुपियाँ चाहिँदैन, म तपाईँलाई सामान्य मात्रै गरिदिएको भने बिहान 3 बजी 9 बजी
खानापिना खाइसक्यो साथीहरू। आज यस्तो खाइयो घुगी। अस्ति हिजो बिहिबारको दिन होइन, हिजो होइन किनेको, 150 रुपियाँ किलो।
अचल
अर्को सानो थियो 120 रुपियाँ किलो सानो।
अनि यसो विचार गरेँ, ए सानोभन्दा ठुलै ठिक होला भनेर खाइयो। खानपिन यस्तै छ, दुःख सुख चल्दैछ साथीहरू। यसपालिको यो फागुन 21 को निर्वाचनमा नहिचकिचाइकन, काहीँ पनि आँखा नलाइकन सूर्य छापमा मोहर लगाउनु होला, छाप लगाउनु होला, एमालेलाई जिताउनु होला भन्ने अनुरोधका साथ आज मैले लामो गन्थन मन्थन गर्ने विचार गरिनँ। कुराहरू यस्तै छन्।
ससुराली आएको बेलामा
त्यसैले ससुराली आउनु भएको छ, सुनिहाल्नुभयो होला, गिटी माटोको कुरा हुँदैछ। बिको भने भाउ मिलो भने बेच्नुपर्छ, अलिअलि खेलोफड्को गर्नुपर्छ साथीहरू, यस्तै छ। ल खानपिनको बसाइको बिट मारौँ।
हस् त, आजको खानपिनको बसाइको भेट यहीँ मार्न चाहन्छौँ हामी। भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू त्यतिखेरसम्म स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई, फेरि फेरि आउने भिडियोमा भेटौँला है त।
ओके छ त।